उभिरहँदाखेरि मलाई भाद्र 23 गते काठमाडौँको माइतीघरमा उभिएको जस्तो आभास भइराखेको छ। किनभनेदेखि यहाँ यति धेरै उल्लेख्य सङ्ख्यामा युवा साथीहरूलाई देखिराखेको छु मैले। जसरी हामी भाद्र 23 गते एउटा परिवर्तनको लागि, एउटा भ्रष्टाचारको विरुद्धमा उभिएर हामी अगाडि बढिराखेका थियौँ, त्यसै गरी आज पनि यो ठाउँमा उभिएर हामी त्यही भ्रष्टाचारको विरुद्धमा परिवर्तनको यात्रामा हामी सँगसँगै छौँ भन्नका लागि युवा साथीहरू सम्पूर्ण एकसाथ उपस्थित भएका छौँ। सम्पूर्णलाई म धेरै धेरै धन्यवाद भन्न चाहन्छु। आज म एउटा युवा उम्मेद्वारको रूपमा म एक्लो शरीर उभिएको छैन, तपाईँहरू सम्पूर्णको चाहिँ साझा सपना लिएर साझा सपनालाई साकार पार्न सकिन्छ, तपाईँहरूको साझा साथ खोज्नको लागि यहाँ उपस्थित भएको छु। त्यस कारणले गर्दाखेरि मेरो उम्मेदवारी भनेको मेरो एक्लो मनिष खनालको उम्मेदवारी होइन, सम्पूर्ण जेन्जीहरूको उम्मेदवारी हो भनेर म तपाईँहरू सामु उपस्थित प्रतिबद्धता जनाउन चाहन्छु। हामीले हिजो भाद्र 23 गते जसरी भ्रष्टाचार र कुशासनको विरुद्धमा लडेका थियौँ, आज जुन हामीले घन्टी चिन्ह लगाइराखेका छौँ त्यो घन्टी भनेको भ्रष्टाचारको विरुद्धको ठुलो आवाज हो, कुशासनका विरुद्धको ठुलो आवाज हो र यो सुशासनको स्थापनाका लागि यो हामीले बजाइराखेको ठुलो घन्टी हो भनेर हामीले बुझ्नुपर्ने जरुरी छ। आज देशैभरि राष्ट्रिय स्वतन्त्र पार्टीको पक्षमा जुन जनलहर देखिएको छ, जुन युवाहरूको उत्साह देखिएको छ, त्यो उत्साह यत्तिकै देखिएको होइन। आजभन्दा केही समय अगाडि, केही वर्ष अगाडि राष्ट्रिय स्वतन्त्र पार्टीको जसरी रवि लामिछानेले स्थापना गर्नुभयो, जसरी राष्ट्रिय स्वतन्त्र पार्टीका 21 जना सांसदले संसद भवन तताउनु भयो, त्यसले गर्दाखेरि नै आजको उत्साह देखिएको हो, त्यसले गर्दा नै आजको लहर देखिएको हो। त्यस्तै गरी युवाहरूको ढुकढुकी बन्न सफल काठमाडौँ महानगरपालिकाका निवर्तमान मेयर बालेन्द्र शाहले जसरी काम गर्नुभयो, जसरी परिवर्तनको झिल्को काठमाडौँ महानगरपालिकाभित्र बाल्नुभयो, अब त्यसलाई काठमाडौँ महानगरपालिका मात्रै होइन देशैभरि बाल्नुपर्छ भनेर युवाहरू बालेन्द्र शाहको पक्षमा उभिनु भएको छ। हामीले सधैँ भन्यौँ बालेन्द्र शाह र रवि लामिछाने एक ठाउँमा आउनुपर्छ भनेर, उहाँहरू एक ठाउँमा आउनुभएको छ। अब यो परिवर्तनलाई संस्थागत गर्नको लागि बालेन शाह र रवि लामिछाने मात्रै होइन कि देशैभरिका युवाहरू, देशैभरिका दिदीहरू, देशैभरिका आमाहरू, देशैभरिका बुवाहरू एक ठाउँमा आउनुपर्नेछ र त्यो आउने ठाउँ भनेको राष्ट्रिय स्वतन्त्र पार्टीको घन्टी चिन्ह हो। यो घन्टी चिन्हलाई यहाँहरूले अघि पनि मैले भने एउटा परिवर्तनको बिगुल फुक्नको लागि, परिवर्तनको घन्टी भनेर चिन्हको लागि जरुरी छ। एउटा चिन्ह घन्टी चिन्ह मात्रै होइन, यो घन्टी चिन्ह भनेको ऐतिहासिक, हामीले जसरी परिवर्तन गर्दैछौँ एउटा इतिहास लेख्ने एउटा ऐतिहासिक चिन्ह भनेर यहाँहरूले बुझ्न जरुरी छ। यो ऐतिहासिक चिन्हलाई ऐतिहासिक बनाउने दिन भनेको फागुन 21 गते छ। त्यस कारणले गर्दाखेरि हामी एउटा लामो अभियानमा छौँ, एउटा परिवर्तनको अभियानमा छौँ र यो अभियानमा हामी जोडिँदै गर्दाखेरि अहिले हाम्रो घरदैलो कारणले गर्दाखेरि विविध एउटा चाहिँ कार्यक्रमहरू तय भएको कारणले गर्दाखेरि लामो भाषण भन्दा पनि म तपाईँहरूलाई छोटकरीमा भन्न चाहन्छु, यो परिवर्तनको यात्रामा तपाईँहरूले जसरी आज साथ दिनुभएको छ त्यसरी नै सधैँभरि साथ दिइराख्नुहोस्। फागुन 21 गते जुन निर्वाचन हुँदैछ त्यो निर्वाचनमा यहाँहरूले घन्टी चिन्हमा मतदान गरेर हामीलाई सहयोग गरिदिनुहोस्। हस्, धन्यवाद। जय घन्टी।